तिम्रा यादहरू मलाई भेटेर जान्छन्। पक्कै पनि आदरणीय दर्शक श्रोता, तपाईँ यति बेला फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज मार्फत रेडियो तिलोत्तमाको साहित्य श्रृङ्खला शब्द सञ्जालको व्यवसायमा हुनुहुन्छ। आज हामीसँग साहित्य क्षेत्रमा रुचि राख्ने र धेरै कलम चलाइसकेका आदरणीय व्यक्ति हुनुहुन्छ। आजको यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु निश्चल भट्टराई। निश्चल भट्टराईसँग हामी आज उहाँका सिर्जना धेरै सुन्नेछौँ र केही साहित्यका भलाकुसारी पनि गर्नेछौँ। निश्चलजी, तपाईँको साहित्य यात्राको सुरुवात कहिलेदेखि र कसरी भयो?
यो कुरा अलि रोचक नै छ। म कहिले पनि त्यति साह्रो साहित्यमा रुचि राख्ने व्यक्तिमा पर्दैन थिएँ। जब संस्कृत पढ्न भनेर सहर आएँ, संस्कृत पढ्दै जाँदा ती संस्कृतका छन्दहरू, लोकहरू र जब वाचन गर्दै गएँ ती शब्दहरूमा आफै डुब्दै गएँ। र पहिलो कुरा त जब यो छात्रावासको बसाइ भयो, करिब 4 वर्षको मेरो छात्रावासको बसाइ पनि रह्यो, 6 कक्षादेखि 10 कक्षासम्म। त्यो बसाइमा पनि निकै एक्लोपनले हान्ने थियो, साथीभाइहरूसँग त्यति धेरै बोल्न नरुचाउने मान्छे म। अनि केही कुरा आयो भने दिमागमा कलम चलाउँदै गएँ। त्यो आफ्नो मनको भावनाहरू व्यक्त गर्दा गर्दै ती शब्दहरू चाहिँ कसरी गहकिला हुन पुगे र आफूले लेखेका शब्द, आफूले भोगेका पीडाहरू शब्दमा उतार्दै जाँदा अरूको लागि पनि पीडा बोध गर्ने एउटा माहौल बनिसकेपछि अब चाहिँ रचना गर्नुपर्छ भन्ने एउटा फिलिङ्स चाहिँ सायद मैले 7 कक्षामा चाहिँ मेरो पहिलो रचित कविता लेखेँ।
ओके, पक्कै पनि सुरुवाती दिनमा यहाँको पहिलो पटक लेख्दा यहाँलाई कस्तो अनुभव भएको थियो र त्यो रचना कुन थियो?
मलाई पहिलो रचना लेख्न त लेखिरहेको के अरे, तर लेख्छु जो भनेर लेखेको रचना चाहिँ कुन थियो भने मेरी आमा भन्ने थियो। अझै पनि सम्झिन्छु, मेरो नेपाली शिक्षकले कविता लेखन कार्यक्रम गराउँदा त्यो कविता लेखेर म प्रथम पनि भएको थियो। सो त्यो कविताको 2 लाइन चाहिँ अझै पनि याद छ।
पक्कै पनि त्यसलाई विशेष गरी हामी सुन्नेछौँ। त्योभन्दा पहिले साहित्यतर्फ आकर्षित गराउने यहाँको प्रमुख प्रेरणा के थियो?
साहित्यको सुरुवात मेरो संस्कृतको पढाइ नै थियो भने संस्कृततर्फको यो साहित्यतर्फको आकर्षण त्यो कविता सुनाइसकेपछि जुन मैले पहिलो कविता लेखेँ, मैले मेरी आमा भन्ने कविता सुनाइराख्दा मेरो कक्षामा भएका लगभग 46 जना विद्यार्थीमध्ये आधाभन्दा बढी विद्यार्थीले चाहिँ आफ्नो आमालाई जब सम्झेर गहभरि आँसु भरे, तब चाहिँ मैले लेख्नुपर्छ, मैले कलम चलाउनुपर्छ र मेरो कलमले चाहिँ कसैका ती मनका भावनाहरू चाहिँ व्यक्त गर्न सक्छ भन्ने कुरा आफूलाई अनुभूत भइसकेपछि चाहिँ साहित्यतर्फको आकर्षण बढ्दै गयो भनौँ।
ओके, पक्कै पनि साहित्य विधाभन्दा अलि अगाडि जाँदा हुन त आफ्ना भावनाहरू व्यक्त गर्ने धेरै किसिमका विधाहरू छन्, जस्तो गीत सङ्गीतका विधाहरू छन्, साहित्यभित्र साहित्यका विधाहरू छन् र अन्य यावत विधाहरू छन्। तर तपाईँलाई साहित्यभित्र कविता नै किन मन पर्यो र कविता नै किन लेख्नुहुन्छ?
कथा पनि मन त पर्थ्यो, तर कथा लेख्दै जाँदा आफूलाई के अनुभूति भयो भने अहिले हामी 21औँ शताब्दीमा मानिसलाई हेर्दै जाँदा मलाई एउटा कहाँनिर हामी चुक्यौँ जस्तो लाग्छ भने सुन्न सक्ने सामर्थ्य त्यति धेरै मान्छेमा छैन। अहिले एउटा टिकटकको रिल्स, इन्स्टाको रिल्स पनि मान्छेले 15 सेकेन्ड, 10 सेकेन्ड त्यहाँभन्दा पनि कम सुनिदिन्छ। यो कथा कस्तो हुन्छ भने कथाको एउटा क्लाइमेक्स हुन्छ, त्यो क्लाइमेक्स पार्टसम्म सुनेन भने त्यो कथा सुनेको र नसुनेको औचित्य हुँदैन। अनि कविताको कुरा गरिरहँदा कवितालाई आफ्नो शब्दअनुसार छुट्याउन सकिन्छ, भावना अनुसार छुट्याउन नि सकिन्छ। अब कतिजना साथीहरू गायनतर्फ पनि लागे, आफूसँगैका साथीहरू, तर मलाई गायन कथाभन्दा पनि ठ्याक्क मान्छेसँग चाहिँ भर्खरै कनेक्ट हुन सक्छु, इन्स्ट्यान्ट कनेक्सनले चाहिँ कविताले गर्छ कि भन्ने आभास भयो। तत्पश्चात चाहिँ मलाई साहित्यको अरू रुचिभन्दा चाहिँ कवितामा अलि बढी रुचि लाग्न लाग्यो भनौँ।
पक्कै पनि कविता, गजल, कथा, निबन्ध, उपन्यास, लघुकथा लगायतका साहित्यका धेरै विधा छन्। पक्कै पनि यहाँले कविताको यो विधामा पक्कै पनि गहकिलो कलम चलाउनुहुन्छ। कतिपय श्रोताहरूलाई लाग्न सक्छ साहित्यमा कलम चलाउने व्यक्तिलाई बोलाउनु भएको छ तर मन्थन गन्थन धेरै भयो भन्ने लाग्न सक्छ। पक्कै पनि यहाँको एउटा सुमधुर आवाजमा हामीले तपाईँको एउटा सिर्जना सुन्नेछौँ।
अहिलेको लागि भने म सुरुवाती एउटा छोटो कविता, अहिले देशमा जुन चुनावी माहौल चलेको छ र जति पनि भाद्र 23 र 24 को जेनजी आन्दोलन भयो त्यसको दुई टुक्का म स्टार्टिङमै सुनाउँछु अनि तत्पश्चात हामी अरू गन्थन मन्थन कविताहरू सुन्दै जानेछौँ। कविताको शीर्षक छ जेनजी आन्दोलन। आमा आमा, मैले भ्रष्टाचार मुक्त देश खोजेको थिएँ, तर भ्रष्टाचारीले युवा मुक्त देश खोजेछ। आमा, मैले भ्रष्टाचार मुक्त देश खोजेको थिएँ, तर भ्रष्टाचारीले युवा मुक्त देश खोजेछ। आमा, मैले देशमा सुशासन र न्याय खोजेको थिएँ। आमा, मैले देशमा सुशासन र न्याय खोजेको थिएँ, तर भ्रष्टाचारीले युवाको छातीमा गोली खोजेछ। आमा, छोरो सानो छ भनेर हिजो काखमा होइन काँधमा थपथपाएको सम्झिन्छु, तर आज हेर न, छोरो ठुलो भएछ। देशको अस्तित्व जगाउनको लागि देशको परिचय बोकेको सिंहदरबार अगाडि गोली थाप्न सक्ने भएछ। आमा, आज तिमी जस्ता कैयौँ आमाहरू काखविहीन भएका छन् अनि म जस्ता कैयौँ युवाहरू मारिएका छन् त कति अस्पतालका शय्यामा छटपटाइरहेका छन्। तर देशले विकास गर्यो कि देशले प्रगति गर्यो त्यो मलाई थाहा छैन। रगतका होली बगेको दिन सायद नरपशुहरू खुसी भएका थिए, तर मेरा परिवारमा बेचल्ली चलेको थियो। बिचरा मेरी दिदी अनि मेरा आमाका आँखाबाट झरेका ती आँसुहरू अझै पनि गिन्ती हुन सकेका छैनन् अनि मेरो बाको रित्तिएको त्यो काँध अझै पनि फिर्ता हुन सकेको छैन। ठिक छ, जे नहुनु थियो त्यो भइहाल्यो। अब त बस देश नयाँ प्रगतिमा जान्छ कि भन्ने आश छ। त्यो आशा केवल स्वर्गलोकबाट म मात्र होइन, म जस्ता मारिएका हजारौँ युवाको छ। बस आम नेपाली जनतालाई एउटै शुभकामना छ, देशले नयाँ बाटो फेर्छ कि जस्तो छ। बस बिन्ती, योपालिको चुनावमा झोले अनि झोला बोक्ने काम कदापि नगरिदिनु।
जेनजी आन्दोलन, युवाको यो पीडा र देश बनाउन सङ्घर्षकोमा होमिएका युवाहरूको यो बलिदानी र शहीदप्रतिको यो तपाईँको शब्दमा उनिएका कविता पक्कै पनि हर कोहीलाई सुनेपछि पक्कै पनि उहाँहरूको मन मस्तिष्कमा घुमिरहन्छ, जो अहिले तपाईँको शब्द मेरो दिमागमा मन्थन भइरहेका छन्। सशक्त कविता लेख्नुहुन्छ। म कार्यक्रमको सुरुवाती क्रममै भनेको थिएँ, पक्कै पनि यहाँले सशक्त कलम चलाउने व्यक्ति हुनुहुन्छ। निश्चलजी, अर्को यहाँलाई राख्न चाहेँ, लेख्नु अघि मनको तयारी कसरी गर्नुहुन्छ? अथवा लेख्नको लागि त कसैलाई पीडाबोध हुनुपर्छ, सङ्घर्षको मैदानमा होमिएको हुनुपर्छ, आँसु बगेको हुनुपर्छ, प्रेम वियोगमा परेको हुनुपर्छ, या यावत कुरामा आधार बनाएर साहित्यकारहरूले चाहिँ लेखिराख्नु भएको हुन्छ। यहाँको अवस्थामा के छ, लेख्नु अघि मनको तयारी कसरी गर्नुहुन्छ?
यो विषयमा मलाई कस्तो लाग्छ भने साहित्य प्रेमीहरू जतिजनाले पनि कलम चलाउनुहुन्छ, मलाई चाहिँ सबैभन्दा बढी कसले पनि सोचेर कसैले लेख्छ जस्तो भन्नाले लेख्छु जो भनेर लेख्नु हुने एकदमै कम हुनुहुन्छ। र मेरो विषयमा कुरा गर्नुपर्दा म कसले पनि लेख्न बसेर लेख्दिनँ। जब दिमागमा केही कुराहरू खेल्छ, जब केही पीडाहरू आफूलाई बोध हुन्छ, त्यो कुरा आफ्नो जीवनमा परिसकेको हुन्छ, या भनौँ त्यो घटनामा आफैले आफैलाई मिश्रित गरेर त्यो अवस्थामा परेको एउटा जो पनि पीडक हुनुहुन्छ उहाँको पीडा के छ त, त्यसलाई शब्दमा कसरी उजागर गराउने, मेरो आवाज मेरो साहित्यले कसरी उहाँको पीडा बोध गर्न सक्छ भनेर एउटा विचाराधीन गन्थन त हुन्छ मनभित्र, तर ठ्याक्कै यो लेख्छु भनेर बसिँदैन। शब्द खेलाउँदै जाँदा त्यो शब्द नयाँ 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 हुँदै जाँदा अन्तिममा बल्ल कविताको शीर्षक बन्छ। सुरुमा कविता अनि बल्ल कविताको शीर्षक बन्छ।
पक्कै पनि साहित्यले समाज परिवर्तन गर्न सक्छ भन्ने कुरामा तपाईँको मत के छ?
साहित्यले समाज परिवर्तन साँच्चै साहित्य जुन स्तरमा हुनुपर्ने हो, यदि साँच्चै त्यो स्तरमा हुन्छ भने साहित्यले समाज परिवर्तन पक्कै पनि गर्न सक्छ। किनकि हिजो हाम्रा जति पनि पहिल्यैदेखि नेपाली साहित्यलाई जीवित पार्नुभयो, अझ जन्म दिनुभयो भनौँ, उहाँहरूले लेखेका कविताहरू, कथाहरू अझै पनि हामी हाम्रो कक्षाका किताबहरूमा पढ्छौँ, जसले हामीलाई देशको विसङ्गति, कुरीति, जात, छुवाछुतदेखि लिएर विभिन्न कुराहरू विरुद्ध चलाएका कलमहरू, अझ भन्छु म क्रान्तिका कलमहरू, ती कलमले पक्कै पनि मान्छेको मनमा एउटा बोध हुन्छ, यो गर्नु हुँदैन, त्यो गर्नुहुन्छ भनेर। त्यसैले मलाई पहिलो कुरा के लाग्छ भने साहित्यलाई एउटा स्तरमा पुर्याएर साहित्यलाई जनमनमा पुर्याउन सकियो भने साँच्चै साहित्यले मान्छेको मन परिवर्तन र देशको जुन विसङ्गति बेहाल छ त्यसलाई चाहिँ परिवर्तन गर्न सक्छ भन्ने चाहिँ लाग्छ मलाई।
पक्कै पनि त्यसले पक्कै पनि प्रभाव पारेको हुन्छ साहित्य र कलम चलाउने व्यक्तिहरूको लागि। यहाँका यी बाणीहरूसँगै मिल्न जान्छन्। पक्कै पनि तपाईँले साहित्यले समाज परिवर्तनमा देखाएको यो भूमिका सँगसँगै साहित्य यात्रामा सबैभन्दा कठिन मोड यहाँको कुन रह्यो अथवा आलोचना या असफलता कसरी सामना गर्नुहुन्छ?
आलोचना ठ्याक्कै कस्तो रह्यो भने आलोचनामा बसिराख्दा आलोचना आइराख्दै जान्थ्यो।
तर आलोचना भन्ने कुरा कस्तो भने मैले यही जेनजी आन्दोलन कविता लेखिरहँदा पनि कतिजनाले अब जति पनि अहिले पार्टीगत रूपमा आफ्नो आस्था विचार मान्नुहुन्छ, कतिजनाले कविता यस्तो भयो उस्तो भयो भन्नुहुन्छ। अझ मेरो कविताहरू भनौँ कुनै शब्द त्यो हिसाबको हुन्छ, जस्तै दुई लाइन छ, आमा समाचार, आमा समाज अनि मान्छेको कुरा के गरौँ जब योनिभित्र जन्मिएको छोराले योनिकै लागि कसैको हत्या गर्छ। यी शब्दहरू लेखिरहँदा मान्छेले कता कता गलत पनि भनिदिनुहुन्छ। तर मैले कसले पनि त्यति साह्रो त्यो मान्छेको गाली चाहिँ कसले पनि सुन्नु परेन। तर यदि आयो भने पनि मलाई के लाग्छ भने मैले लेखेको कुरा सबैलाई मन पर्नुपर्छ भन्ने पनि छैन। र जिन्दगीमा मोडहरू थुप्रै आए, साहित्य छोड्नुपर्छ, कविताले जिन्दगी बन्दैन भनेर सम्झाउने मान्छेहरू पनि थुप्रै भए। मेरो एउटै मात्र सोच र मान्छेको लागि एउटै मात्र सजेसन्स के छ भने लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, एक दिन अवश्य बनिनेछ। लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, मान्छेले एक दिन अवश्य बुझ्नेछ। किनकि सबैले बुझाउनको लागि तपाईँले कविता लेखे होइन, तपाईँले लेख्नुहोस् अनि तपाईँको लेखले मान्छेलाई बुझाउँछ भन्ने सिद्धान्त चाहिँ म मान्दछु।
ओके, पक्कै पनि आलोचना र समालोचना दुवै एकअर्काका परिपूरक तथ्यहरू हुन्। पक्कै पनि यहाँले ती दुईटालाई सकारात्मक रूपमा लिनुभएको छ, यहाँको तात्पर्य त्यो मान्न सकिन्छ। आदरणीय श्रोता, तपाईँ यति बेला फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज मार्फत रेडियो तिलोत्तमाको साहित्य श्रृङ्खला शब्द सञ्जालको व्यवसायमा हुनुहुन्छ। तपाईँहरू यस कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर आफ्नो फोन सम्पर्कबाट आफ्नो रचना आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 071 562 610 को बाटो भएर हामी माझ आउन सक्ने हुनेछ। हामी प्रत्येक हप्ताको शनिबार साँझ 7:15 देखि करिब करिब 8 बजेसम्म यहाँहरूकै सिर्जना, यहाँहरूकै रचनाहरूलाई वाचन गर्ने र गराउने प्रयासमा हामी तत्पर लागिरहेका छौँ। तसर्थ आज हाम्रो स्टुडियोमा निश्चल भट्टराई हुनुहुन्छ, जो सशक्त कविता लेख्नुहुन्छ। कविता लेखेर नै सामाजिक सञ्जाल लगायतका विभिन्न क्षेत्रहरूमा उहाँले अहम भूमिका अथवा प्रख्याति पाउनुभएको छ। आज हामी निश्चल भट्टराईसँग छौँ। निश्चलजी, यहाँको हामीले एउटा अर्को सिर्जनालाई सुन्नेछौँ।
हुन्छ, म सिर्जना थुप्रै छन् तर आज चाहिँ केही छनौट रूपमा सुनाउँछु भनेरै छनौट रूपमा राखेँ। स्टार्टिङमै जेनजी आन्दोलन पनि सुनाएँ। एउटा कविता थियो, म यो कविताको कथा पनि सम्झिन्छु। एकजना देशबाटै विदेश गएको एकजनाले मलाई पठाएको आफ्नो कथा, जसलाई मैले कवितामा आज उजागर गरेँ। यो सामाजिक सञ्जालले गर्दा पनि धेरै मद्दत पुग्यो, जतिजनासँग आज मेरो आवाजहरू पुगिरहेको छ, कतिजनाले अझै पनि अनलाइनमा सुन्दै हुनुहुन्छ। सो त्यसको लागि चाहिँ एउटा कविता आमा भन्ने भन्दा पनि छोरी भन्ने कविता थियो, जुन चाहिँ छोरी मान्छेले यो समाजमा हुर्किँदै गर्दा खेप्नुपर्ने समस्याहरू के छ, कस्तो छ भन्ने कुराहरूमा अङ्कित भएर र उहाँको पीडालाई शब्दमा बोध गराएर चाहिँ यो कविता रचित छ। कविताको शीर्षक छ छोरी। छोरी हौ तिमी बुझ्छु म, बाँच्न गाह्रो छ यो समाजमा। छोरी हौ तिमी बुझ्छु म, बाँच्न गाह्रो छ यो समाजमा। तिमीले देखेका सपना पुरा हुन नपाउँदै कसैले पखेटा काट्दिन्छ यहाँ। तिमीले देखेका सपना पुरा हुन नपाउँदै कसैले पखेटा काट्दिन्छ यहाँ। छोरी हौ नि त तिमी, छोरी हौ नि त तिमी, तिमी कतै जानु अघि तिमीले घरधन्दा सक्नुपर्छ। तिमीले लामो कपडा लाउँदा तिमीले पाखेको दर्जा पाउनुपर्छ, अनि तिमीले छोटो कपडा लाउँदा तिमीलाई बैसैमा हिँडेको भनिन्छ। हुन त घरको लक्ष्मी हो भनेर तिमीलाई जन्म दिएका हुन्छन्, हुन त घरको लक्ष्मी हो भनेर तिमीलाई जन्म दिएका हुन्छन्, तर के तिमीलाई लक्ष्मी भएको कदापि बोध भयो त? हुन त सम्झिन्छौ होला है महिनाको 5 दिन, भन्न त महिनावारी महिलाको लागि वरदान हो भन्छन्, भन्न त महिनावारी महिलाको लागि वरदान हो भन्छन्, तर तिमीले वरदान मान्यो कि अभिशाप त्यो मलाई थाहा छैन। ती रगतका धारासँगै तिमी भित्रको त्यो सहन शक्ति पनि बग्यो होला, ती रगतका धारासँगै तिम्रो ती सहन शक्ति पनि बग्यो होला। तिमीलाई हेर्ने यो समाजको नजर पनि कदापि परिवर्तन भएन होला। हुन त यी समाज अनि मान्छेको कुरा के गर्छौ, हुन त यी समाज अनि मान्छेको कुरा के गर्छौ, जब योनिभित्र जन्मेको छोराले, जब योनिबाटै जन्मेको छोराले योनिकै लागि कसैको बलात्कार गर्छ, अनि स्तनपान गरेर हुर्केको छोराले स्तनपानकै लागि कसैको हत्या गर्छ। हुन त तिमी नारी हौ, आज जसले तिमीलाई प्रेम गर्छु भनेको छ उसले तिम्रो खालि सिउँदो रङ्ग्याउँछु भनेर होइन, पक्कै त्यो होटेलको बिल तिर्छु भनेर तिमीसँग प्रेम गरेको छ। सम्झिन्छौ होला है त्यो दिन, जुन दिन तिम्रो जिन्दगीमा कालो बादल लागेको थियो, जुन दिन उसका हातले तिम्रा शरीरका हरेक अङ्ग स्पर्श गरेको थियो, तिम्रो गहभरि आँसु भरिएको थियो, तर तिमीले विश्वास गरेको थियौ, उसलाई सर्वस्व ठानेको थियौ। त्यसैले त तिम्रा कविता, त्यसैले त तिम्रा कपडा खोल्न तिमी एकचोटि पनि डराएको थिएनौ। हुन त त्यो दिन तिमी सम्झिन चाहन्नौ, आँखाभरि आँसु राखेर पनि त्यो मान्छे बिर्सिन चाहन्छौ, तर त्यो दरिद्रको हात तिमी अझै बिर्सिन सक्दैनौ। उसले माडेका तिम्रा ती स्तन अनि उसले छोएका ती तिम्रा योनिका दागहरू अझै तिमी बिर्सेको छैनौ। त्यसैले त भनेको छु, प्रिय नारी, तिमी कसैको प्रिय हौ, कसैको छोरी हौ अनि कसैको लक्ष्मी हौ। माया पुष्टि गर्छु भन्दै कसैको लागि खेलाउना नबनिदिनु। अनि तिम्रो प्रेम त्यति सस्तो पनि छैन जति सस्तो तिमीले ठान्छौ। आउँछ कोही जसले तिमीलाई बुझ्नेछ, जसले खुट्टा तिम्रो शिरमा होइन, जसले तिमीलाई आफ्नो बनाएर राख्नेछ।
पक्कै पनि स्त्री सङ्घर्ष, स्त्रीका भित्र उब्जेका ती पीडा र हृदयमा उब्जिने ती स्त्रीसँगै लेखिएका यी शब्द पक्कै पनि बेजोड प्रस्तुति हो, बेजोड कविता हो। स्त्रीलाई माया गर्नुपर्छ। मायाको नाटकमा देखाएका ती नरपिचासहरूले जसरी स्त्री विपरीत कार्य गर्छन् त्यो पक्कै पनि जायज हुँदै होइन, त्यो हुनु पनि हुँदैन। यसको विरुद्धमा लेखिएको यो कविता पक्कै पनि सुन्दर छ, सुन्दर रूपमै कोरिएको छ। आदरणीय श्रोता, यति बेला हामी निश्चल भट्टराईसँग साहित्यका भलाकुसारी सँगसँगै उहाँका रचनाहरूलाई सुनिराखेका छौँ, सुनिरहनेछौँ आजको यो समय अवधिभित्र। यति बेला भने म छोटो व्यापारिक अथवा साङ्गीतिक कोसेलीलाई राख्न चाहन्छु। त्यसपछि भने हामीसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्म सुन्दै गर्नुहोला रेडियो तिलोत्तमा। पक्कै पनि यी आँसु हुन्छन् कि मेरा सहारा, यो प्रेमिल कोसेली सँगसँगै यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हामीसँग आज सशक्त कविता लेख्ने कवि हुनुहुन्छ निश्चल भट्टराई। यहाँसँग हामी धेरै कुराकानी गर्नुभन्दा पनि यहाँका ती क्रान्तिपरक साथै प्रेमिलसँगै केही भाव बोकेका, निकै धेरै ओजिलो भाव बोकेका कविताहरू सुनिराखेका छौँ, सुन्नेछौँ। यसबीचमा म फेरि उहाँसँग धेरै कुराकानी गर्नुभन्दा पनि उहाँका कविता सुन्न चाहन्छु, सुनाउन चाहन्छु। त्यसकारण निश्चलजी, तपाईँको फेरि हामी अर्को कविता सुन्छौँ।
यो कविता चाहिँ कस्तो भन्यो भने अहिले देशमा एउटा आन्दोलनको माहौल, एउटा चुनावको माहौल चलिरहेको छ। कविताको शीर्षक ठ्याक्कै यो भन्ने छैन, तर म मेरो देश कस्तो भएको हेर्न चाहन्छु वा म मेरो देशको परिचय के दिन चाहन्छु भन्ने छ। अचम्म लाग्छ आज, अचम्म लाग्छ आज गौतम बुद्ध जन्मेको देशमा जब अशान्तिका कालो बादलहरू डगमगाइरहेका छन्। अचम्म लाग्छ यो देश देख्दा जहाँ राम भगवान जन्मिएका थिए, आज त्यहीँ नरपशुहरूको बास भएको देख्दा। अचम्म लाग्छ यो देश देख्दा जहाँ पृथ्वीनारायण शाहले एकताको पाठ सिकाएका थिए, आज त्यहीँ लडेको देख्दा। अचम्म लाग्छ यो देश देख्दा जहाँ मदन भण्डारीका सिद्धान्तले देश बनेका थिए, आज तिनै मान्छेहरू झन्डाहरू पार्टीको लागि लडेको देख्दा। म भ्रष्टको देशको जनता भनेर होइन, म भ्रष्टको देशको जनता भनेर होइन, गौतम बुद्धको देशको शान्तिको जनता हुँ भनेर चिनाउन चाहन्छु। म झोलेहरूको देशको जनता भनेर होइन, मदन भण्डारीको सिद्धान्त मानेर बनेको देशको जनता हुँ भनेर चिनाउन चाहन्छु। म लडेर झगडा गरेर झोले हुँ भनेर होइन, म लडेर झगडा गरेर झोले भएँ भनेर होइन, म पृथ्वीनारायण शाहको एकताको पाठ संसार सामु चिनाउन चाहन्छु। आज कसैले मेरो परिचय माग्छ भने, आज कसैले मेरो परिचय माग्छ भने म देश जलाउने ती नरपशुहरूको, आज म देश चलाउने ती नरपशुहरूको साथीभाइ भनेर होइन, पक्कै देश बनाउने त्यो युवाको रगतको नामले लेखिएको इतिहास अनि पसिना बगाउन चाहन्छु। हो, म मेरो देशको पहिचान आज देशकै पहिचानबाट दिन चाहन्छु। सायद जले होला ती आगाका राफहरूले, सायद जले होला ती आगाका राफहरूले कति भ्रष्टाचारीका ती थन्किएका फाइलहरू। तर आज विदेशीले मेरो देशलाई दिएको परिचय देख्दा मलाई घिन लाग्छ। हिजो मेरी आमाले मलाई गर्व गराउँथिन्, वीर नेपालीको शहीद हो भनेर म छाती पिटेर हिँड्थेँ। आज विदेश गएका मेरा दाई पनि, आज विदेश गएका मेरा दाई पनि शिर निहुर्याएर हिँड्नु परेका छ। अनि अस्ट्रेलिया गएर पढेकी मेरी दिदी बिचरी हिजो वीर शहीदको देशको छोरी हुँ भनेर चिनाउँथिन्, आज त ती झोलेहरूको देशको हुँ भनेर चिनाउनु पर्ने अवस्था आएको छ। यदि कसैले साँच्चै मेरो देशको परिचय माग्छ भने म गौतम बुद्धको देशको शान्तिको प्रतीक अनि राम जन्मिएको देशमा संस्कार अनि संस्कृतिको एकमात्र उपज हुँ भनेर चिनाउन चाहन्छु। त्यसैले भनेको छु, म कसैको झोले होइन, देश बनाउने युवाको आवाज कोर्न चाहन्छु।
पक्कै पनि देशले सुशासन मागेको छ, समृद्धि मागेको छ र युवाहरूले निकास खोजिरहेका छन्। त्यसै सँगसँगै घुमिराखेको छ यो राजनीति अथवा देशको संस्कार संस्कृति पनि। पक्कै पनि निश्चलजी, यहाँका यी सन्देशपरक कविताहरू पक्कै पनि गद्य सँगसँगै अगाडि बढेका छन्। अन्तिममा तपाईँलाई साहित्य तपाईँका लागि के हो? साधना, सङ्घर्ष, प्रेम कि जीवन?
साहित्य मेरो लागि पहिलो कुरा जीवन नै हो। आज जे छु, जहाँ छु, जतिजनाले मलाई चिन्नुहुन्छ, त्यसको पहिलो उपज मेरो साहित्य नै हो। दोस्रो कुरा, मान्छे आज कसैले छुट्टिँदा, कोहीबाट टाढा हुँदा वियोग मनाइरहेको हुन्छ, तर मेरो लागि मेरो सबभन्दा ठुलो मित्र, सबभन्दा ठुलो प्रेम र सबभन्दा ठुलो सारथी मेरो साहित्य हुन्छ। यदि कतै पीडा पर्छ, दिनको थकान हुन्छ, साँझ मजाले एउटा कलम चलाउँछु, एउटा कविता लेख्छु, आफैले आफैलाई पढ्छु, मजाले भकानो छोडेर रुन्छु। अनि वाचन गर्ने बेलामा त्यो भाव जब मैले त्यो कवितामा भर्न सक्छु अनि मजाले आफैले आफैलाई त्यो कवितामा छरपष्ट पाउँछु। त्यसैले मेरो लागि साहित्य कवितामा मात्र सीमित होइन, मेरो जीवन पनि हो, मेरो सारथी पनि हो, मेरो मित्र र मेरो सर्वस्व नै हो।
पक्कै पनि सर्वस्व कवितासँग जोडिएको हुन्छ। अन्तिममा यहाँको एउटा छोटो कविता सुन्नेछौँ, त्यसपछि हामी अन्त्यतिर लाग्नेछौँ। पक्कै पनि यहाँको एउटा सुमधुर कविता।
मेरो कलमहरू थुप्रै विधामा चले पनि म आज क्रान्तिकै कविताहरू सुनाउँछु। पक्कै पनि एउटा प्रश्न थियो, साहित्यले देश परिवर्तन गर्न सक्छ कि सक्दैन, समाज परिवर्तन गर्न कि सक्दैन कि सक्दैन। त्यही भएर पहिलो कविता सुनाएँ, दोस्रो सुनाएँ, तेस्रो सुनाएँ र अन्तिम कविता देशको अहिले समसामयिक विषय, अझ भन्नुपर्दा पहिल्यैदेखि चलिआएको समस्या, एउटा गर्भबाट 13 वर्ष हुर्केको छोरा, अझ भनौँ 18 वर्ष हुर्केको छोरा विदेशिनु पर्दाको त्यो परिवारको पीडा र त्यो छोराको पीडा। अन्तिम कविता परदेशिएको छोरा। कल्पना पनि गरेको थिएन हिजो त्यो घरको आँगन ननागेको म आज देशको सिमाना नागेर सात समुद्र पारी आउँछु भनेर सपनामा सम्झिन्छु त्यो दिन, जुन दिन म पहिलोपल्ट मेरो घर छाडेको थिएँ। बिहान सबेरै उठेर मेरी आमाले नुहाइधुवाइ गरी मेरो निधारमा रातो टीका थप्दिएकी थिइन्। थोरै दवाई खुवाएर साइत लगाएर मलाई सायद त्यो विमानस्थल प्रस्थान गराएकी थिइन्। त्यो व्यस्त सहरहरूमा मान्छे मनोरञ्जित भएका थिए, तर मेरो मन परिवारबाट छुट्टिँदैछु भनेर आत्तिएको थियो। ट्याक्सीमा बसेर मेरा बाको धड्किएको त्यो मुटु मैले सुनेको थिएँ अनि मेरी आमाको आँखाभरिको त्यो आँसु मैले देखेको थिएँ। त्यसैले त भनेको छु, म परदेशिएको छोरा आज देशको माया लागेको छ। जब मेरा ती पाइलाहरू त्रिभुवन विमानस्थलको ढोकाबाट भित्र छिर्दै थिए, कता कता बाको काँध रित्याउँदैछु भन्ने आभास भएको थियो। बिचरी मेरी आमा उड्नै नपाएको छोरा उडेर केमा फर्किने हो थाहा नपाई रुन लागेकी थिइन्। अनि बिचरी मेरी बहिनी हिजोसम्म झगडा गरे पनि आज दाइ नजान भनेर हात थाम्दै थिए। हुन त म जस्ता हजारौँ थिए त्यो हुलमा, कोही छोरा छोडेका थिए, कसैले विवाहित आफ्नी पत्नी छोडेका थिए अनि कसैले कपाल फुलेका अनि छाला चाउरिएका बाआमा छोडेका थिए। मैले मेरो मात्र पीडा हेरेर पनि त भएन, परिवारको दुःख, परिवारको सबै कुरा बुझेर जब मैले अन्तिम पटक त्यो देशको माटो चुमेँ, मैले मेरो सारथी बुझेँ अनि चढेँ म अन्तर्राष्ट्रिय विमान, जहाँ केवल मेरा सपनाहरू उडेका थिएनन्, मेरो परिवारको आशा अनि भरोसा उडेको थियो। जहाँ म मात्र उडेको थिएन, म माथि गरेका हरेक विश्वासका विश्वासहरू पनि उडेका थिए। आज हेर न, त्यो घरको टिन फेर्छु भनेर परदेशिएको पनि वर्षौँ भएछ, तर अझै त्यो छुइन लागेको टिन फेर्न सकेको छैन। बाले साउसँग काटेको त्यो ऋणको ब्याज बढेको बढै छ, तर मैले फिर्ता गर्न सकेको पैसा कमाउन सकेको छैन। बाले धितो राखेको त्यो जग्गा पनि त किनिदिनु छ, अनि आमाले मेरै लागि बेचेको त्यो छड्के तिलरी मैले कहिले फिर्ता गरिदिन सकेको छैन। बा अनि प्रिय आमा, अर्काको प्रगति देखेर बिन्ती मलाई मेरो प्रश्न नठडाइदेऊ, बस भनेको छु 3-4 वर्ष मेहनत गर्न देऊ, बाको लागि 2 तला घर अनि तिमीले बेचेको छड्के तिलरी तिम्रै लागि फिर्ता गरिदिन्छु। हुन त परदेशी जीवन रमाइलो देखेका छन्। बहिनीले फोन गर्छे, दाइ साथीले आइफोन चलाइछ, मलाई पनि आइफोन पठाइदेन। पत्नीले फोन गर्छिन्, छिट्टै फर्किनु न, तपाईँको याद आएको छ। अनि बा आमा अनि बिचरी मेरी आमाले त भन्छन्, बाबु खाना खाइस्, पकाउनु अल्छी गर्थिस्। तर बिचरा मेरा बा केही बोल्न सक्दैनन्। फर्की भन्न पनि मन लागेको छ, तर थाप्ला माथिको त्यो ऋण सम्झेर, फर्की भन्न पनि सकेका छैनन्। बा, अब केही छिनमै फर्किन्छु, अब रगत पसिना तिम्रै अनि आमाको लागि त बगाएको छु, केही छैन, देशको अवस्था फेरिन्छ जस्तो आश गरेको छु। बा, अब 1-2 वर्ष नभए पनि 3 वर्षको पहिलो विमान म आफै चढ्नेछु।
पक्कै पनि परदेश र परदेशी बिचमा लेखिएको यो कविता उत्कृष्ट कविता हो। यहाँका थुप्रै कविताहरूलाई म सुनाउने प्रयासमा थिएँ र पनि समयको पाबन्दीले गर्दा सबै कविताहरूलाई म छुन सकिनँ। आदरणीय श्रोता मित्र।